राष्ट्रपति विद्यादेवी भण्डारीलाई तिमी भनेर सम्बोधन गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवामाथि खनिएका छन्। संसद भङ्ग गरेको भोलिपल्ट प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली कांग्रेस सभापति देउवामाथि खनिएका हुन्। कांग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओलीसँगको साँठगाँठमा संसद भङ्ग गरेको भन्दै शनिबार विज्ञप्ति जारी गरेका थिए। विज्ञप्तिमा तिमी भन्ने शब्द ठ्याक्कै उल्लेख नभए पनि राष्ट्रपति भण्डारीले यस्तो गरिन् भनेर उल्लेख गरिएको थियो। देउवाले शनिबार जारी गरेको विज्ञप्तिमा राष्ट्रपतिलाई तपाई भनेर सम्बोधन नगरिएको भन्दै प्रधानमन्त्री ओली आक्रोशित बनेका हुन्। बालुवाटारमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले भने, आज कांग्रेस सभापति देउवाको औपचारिक वक्तव्य हेरे, राष्ट्रपतिलाई तपाईसम्म भनिएको छैन। राष्ट्रपतिको सम्बन्धमा बोलिएको भाषा यस्तो छ। सामन्तवादप्रतिको दलाली त्यस ठाउँमा एकजना कुलीन घराना पाखण्ड सिद्धान्तको आधारमा आएको राजा नामको पात्र भएको भए कस्तो कस्तो भाषा बोलेर निहुरिएर हात मुसारेर के के भाषा बोल्थे यिनै मानिसहरू। उनले जनताका छोराछोरीलाई तपाई पनि भन्न हुँदैन, प्रधानमन्त्री ओलीले प्रश्न गरे। कांग्रेस सभापति देउवाको भाषाको स्तर देखेर आफू चकित परेको प्रधानमन्त्री ओलीले बताएका छन्। प्रस्तुत छ प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा देउवामाथि खनिँदै व्यक्त गरेको यो भनाई।
मैले आज प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको औपचारिक वक्तव्य हेरेँ। राष्ट्रपतिलाई तपाईसम्म भन्ने सभ्यता नेपाली कङ्ग्रेसमा रहेन। सभापतिको तहबाट राष्ट्रपतिको सम्बन्धमा बोलिएको भाषा तिमी, उनी, यसो गरिन्, यस्तो भाषा बोलिएको छ। अथवा सामन्तवादप्रतिको दलाली त्यस ठाउँमा एउटा कुलीन घरानिया जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्तको आधारमा आएको कुनै नालायक पात्र राजा नामको कोही हुन्थ्यो भने कस्तो कस्तो भाषा बोलेर नेउरिएर गुडल्किएर हात मुसारेर के के भाषा बोल्थे यिनै मान्छेहरू। आज जनताका छोराछोरी सम्मानित पदमा पुगे भने त्यो सम्मान गर्नु हुँदैन भन्ने ठान्छन्। तपाईँ पनि भन्नु हुँदैन राष्ट्र प्रमुखलाई भन्ने ठान्छन्। असभ्य तरिकाले बोल्नु आफ्नो बहादुरी ठान्छन्। अरूलाई त तिमी भन्नु बहादुरी ठान्छ। मलाई अरू त चलेकै थियो, नेपाली कङ्ग्रेसका सभापतिको पनि त्यस स्तरको भाषा देखेपछि गणतन्त्रलाई खुइल्याउने अभियानको गहिराई र व्यापकता कहाँसम्म पुगेको छ भन्ने कुरा चाहिँ अचम्म लाग्यो। हामी समाजलाई एउटा असभ्य समाजको रूपमा, बेथिति समाजको रूपमा, मर्यादाहीन समाजको रूपमा, कुसंस्कृत समाजको रूपमा, संस्कारहीन त्यस्तो समाजको रूपमा हामीले समाजलाई बनाउन खोजेको होइन। हामीले समाजलाई एउटा मर्यादित, सभ्य, सुसंस्कारयुक्त, समृद्ध समाज, समानतायुक्त एउटा मानवीय भावना, सामाजिक सुप्रबन्ध भनेको त्यसको एउटा पक्ष मात्रै हुँदैन। राज्य, राज्यका सङ्घ संस्थाहरू, विभिन्न निकायहरू, अन्य गैर राज्य सङ्घ संस्थाहरू र सिँगै समाज अर्थात् सिँगै नागरिक समाज, यो सबैलाई हामीले सभ्य, मर्यादित, आधुनिक, सुसंस्कारयुक्त समाज बनाउनुपर्छ। हामीले चाहेको त्यो हो, हामीले गरेको बलिदान त्यो हो।
समाजलाई हामी विकृत असभ्य बनाउन चाहँदैनौँ। हाम्रो भाषा अङ्ग्रेजी पनि होइन, जहाँ हजुरबालाई पनि तिमी भनिन्छ, यु भन्ने हो, नातिलाई पनि यु भन्ने हो। तर हाम्रोमा ठुलालाई आदरार्थी, सानालाई स्नेहार्थी, स्नेह जनाउने सानालाई, स्नेह गर्ने सानालाई, आदर सम्मान गर्ने आफूभन्दा माथिकालाई, ठुलालाई। त्यस प्रकारको हाम्रो मर्यादा हो। असभ्यता हाम्रो संस्कृति होइन। तर अहिले पोलिटिकल्ली हेर्ने हो भने पुष्पकमल दाहालले मानिसहरूलाई बोलेका वचन, लगाएका आरोप यी करिब करिब 63 सालदेखि यी 15 वर्षका आरोप, गाली गलौजका भाषाहरू हेर्ने हो भने यति गम्भीर आरोपहरू लगाएको छ मान्छेहरूलाई, असभ्यताको पराकाष्ठ देखिन्छ त्यहाँ, संस्कारहीनताको पराकाष्ठ देखिन्छ त्यहाँ। अब अहिलेको राजनीति त नेपाली काङ्ग्रेसले पनि कसलाई गुरु माने हो, कसलाई गुरु थाप्या हो, मलाई अचम्म लाग्छ। अरू नेताहरूले कसलाई गुरु थापेको हो, संस्कारहीनता, असभ्यता यस्ता कुराहरूतर्फ समाजलाई धकेल्न खोजिएको छ बलजफ्ती, जुन एउटा भयावह स्थिति हो। र हामी हरेकले समाजलाई सभ्य समाज राख्न, सुसंस्कृत, स्वदेशी विदेशी कसैले देख्दाखेरि पनि नेपाली समाज भनेको एउटा सभ्य सुसंस्कृत समाज हो भन्ने हिसाबले बुझ्ने। हामी अलिक पछाडि पऱ्यौँ। हाम्रा छिमेकका ठुला ठुला देशहरू उपनिवेश भए, हामी स्वतन्त्र रहे पनि उपनिवेशको बीचमा घेरिएर बस्यौँ, बाँधिएर बस्यौँ। यहाँ सामन्तवादले जकड्यो, हामी पछाडि पऱ्यौँ। तर हाम्रो इतिहास, हाम्रो कल्चर, हाम्रो संस्कार, संस्कृति, सभ्यता यो तैपनि एउटा सभ्य संस्कार हो, संस्कृति हो, गौरवपूर्ण इतिहास भएको संस्कृति हो। यस दिशामा हामीले फेरि पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रपतिलाई तपाईसम्म भन्ने संस्कार देखिएन भनेर प्रधानमन्त्री केपी शर्मा ओली आक्रोशित भएका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि प्रधानमन्त्री केपी शर्मा ओली खनिएका थिए। वास्तवमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शनिबार जारी गरेको त्यो विज्ञप्ति चाहिँ के थियो त? अबका क्रममा हामी यहाँहरूका माझमा त्यो वक्तव्य जस्ताको तस्तै प्रस्तुत गर्छौँ। जेठ 8 2078 प्रेस वक्तव्य। हिजो मिति 2078 साल जेठ 7 गते विकसित घटनाक्रमप्रति हाम्रो ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। यो सरकार गठनपछि निरन्तर रूपले गैर संवैधानिक र अलोकतान्त्रिक गतिविधि गर्दै लोकतान्त्रिक मूल्य मान्यताको अवमूल्यन, विधि र पद्धतिको व्यवस्था र संसदीय पद्धतिको खिल्ली उडाउने काम भएको छ। प्रधानमन्त्री माननीय केपी शर्मा ओलीले प्रतिनिधि सभामा 30 दिनभित्र विश्वासको मत लिन नसक्ने भनी मन्त्री परिषदबाट निर्णय समेत गराई राष्ट्रपतिलाई अर्को सरकार गठनका लागि अनुरोध गरे र सार्वजनिक रूपले पनि आफू विश्वासको मत लिन नसक्ने घोषणा गरे। राष्ट्रपतिले प्रधानमन्त्रीले आफू विश्वासको मत लिन नसक्ने भनी सिफारिस गरे पश्चात छोटो समय दिई अर्को सरकार गठनको प्रक्रिया प्रारम्भ गरिन्। राष्ट्रपतिले गरेको आह्वानको आधारमा मैले प्रतिनिधि सभामा तत्काल कायम रहेका सदस्य संख्याको स्पष्ट बहुमतसहित 149 जना माननीय सांसदहरूको हस्ताक्षरसहित प्रधानमन्त्रीका लागि दाबी प्रस्तुत गरेँ। नेपालको संविधान बमोजिम राष्ट्रपतिले मलाई तत्काल प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेमा त्यसलाई इन्कार गर्नुभयो। बरु एकपटक प्रतिनिधि सभाबाट विश्वासको मत लिन असफल भई संसदमा स्पष्ट अल्पमतमा परिसकेका र अर्को पटक बहुमत देखाउन नसक्ने स्वयं घोषणा गरिसकेका माननीय ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने काम गरिन्। नेपालको संविधानको अक्षर र भावना अनुसार माननीय ओलीले प्रधानमन्त्रीका लागि दाबी गर्न नसक्ने प्रष्ट अवस्था हुँदाहुँदै त्यस्तो गैर संवैधानिक दाबीलाई स्वीकार गरी पुनः उनलाई नै प्रधानमन्त्री तोक्ने कार्य असंवैधानिक मात्र होइन, अनैतिक पनि हो।
राष्ट्रपति र प्रधानमन्त्रीले नेपाली जनताको आस्थाको केन्द्र संविधान जस्तो सार्वजनिक दस्तावेजलाई निजी सम्पत्तिका रूपमा आफू अनुकूल प्रयोग गरिरहेका छन्। प्रधानमन्त्रीले हठात अर्को सरकार गठनको सिफारिस गर्ने, राष्ट्रपतिले 24 घण्टाको पनि समय नदिई प्रधानमन्त्री नियुक्तिको आह्वान गर्ने, संविधान बमोजिम नियुक्त गर्नुपर्ने म प्रतिनिधि सभाका सदस्यलाई नियुक्त गर्नुपर्ने र दाबी नै गर्न नमिल्ने माननीय ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने कार्य घोर असंवैधानिक, अलोकतान्त्रिक, अधिनायकवादी र सर्वसत्तावादी कार्य हुन्। यी काम राष्ट्रपति र प्रधानमन्त्रीको बदनियतपूर्ण ढङ्गले मिलोमतोमा षड्यन्त्रपूर्वक भएका छन् भन्ने तथ्य प्रधानमन्त्री नियुक्त भएको एक घण्टामा सबै नेपाली जनता सुतेको बेला मध्यराती प्रतिनिधि सभाको हत्या गरेको घटनाबाट प्रमाणित भएको छ। राष्ट्रपति र प्रधानमन्त्री षड्यन्त्र गरी पदको चरम दुरुपयोग गरी नेपालको संविधान समाप्त गर्न उद्यत रहेका छन् भन्ने नेपाली काङ्ग्रेस ठहर गर्दछ। नेपाली काङ्ग्रेस यी सबै कार्यको घोर भर्त्सना र निन्दा गर्दछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधानको रक्षाका लागि सबै लोकतन्त्रवादी शक्तिलाई एकजुट भई कार्य गर्न म आह्वान गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षार्थ राष्ट्रपति र प्रधानमन्त्रीका असंवैधानिक अलोकतान्त्रिक कार्यका विरुद्ध राजनैतिक र न्यायिक लडाईँ लड्ने दृढ प्रतिबद्धता व्यक्त गर्दछु। जय नेपाल। शेरबहादुर देउवा, सभापति।